तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कुवेतबाट दुबई हुँदै दुबईबाट नेपाल जाने क्रममा जहाजभित्रै एक महिलाले बच्चा जन्माएर शौचालयमा फालिन्। उडिरहेको जहाजको शौचालयभित्र शिशु जन्माएर छाड्ने महिला प्रहरीको नियन्त्रणमा को हुन् त? यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। किन फालिन् शौचालयमा? फेरि सरकारमा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको तयारी, मन्त्रालयमा अड्कियो कुरा। के के मन्त्रालय मागे त रवि लामिछानेले? माओवादी केन्द्रको पदाधिकारी बैठकमा के निस्केला निष्कर्ष? कुनै न कुनै दलसँग मिलेर सरकार बनाउने बाध्यता भएको रवि लामिछानेको भनाई। सर्वोच्चको न्यायाधीशमा 6 जनाको नाम अनुमोदन। एनसेल काण्ड ढाकछोप गर्न खोजेको लेखा समिति सभापतिको गम्भीर आरोप। पूर्व सूचना तथा सञ्चार सहायक मन्त्री यज्ञराज नेउपानेको निधन। मध्य पहाडी लोकमार्ग यात्राको थेसिस बनायौँ, अब सरकारलाई बुझाउँछौँ योगेश भट्टराई। माओवादीको पदाधिकारी बैठक आज बस्दै। श्रीलङ्काका विदेश मन्त्री आज 4 दिने नेपाल भ्रमणमा काठमाडौँ आउँदै। सर्वोच्च अदालतका प्रस्तावित 6 न्यायाधीशको संसदीय सुनाइको निर्णय आजै हुने। लेखा समिति सभापतिको टिप्पणीप्रति राज्य व्यवस्थामा उठ्यो प्रश्न। राष्ट्रिय सभाको निर्वाचनको मतदाता नामावली स्वीकृत, 2047 जनाले गर्दैछन् मतदान। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी, फास्ट ट्र्याक होइन कछुवा ट्र्याक भइरहेको छ। राजस्व अनुसन्धान विभागद्वारा 14 करोड सजाय माग दाबी सहित 12 जना विरुद्ध मुद्दा दायर। पुस 10 गते अघि नै मन्त्री परिषद पुनर्गठनको तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। कोकसलाई हटाएर कङ्ग्रेसलाई बनाउलान् त गृहमन्त्री नारायणकाजी श्रेष्ठको पद जाने सम्भावना बढी, काङ्ग्रेसबाट गृहमन्त्री हुन सक्ने सम्भावना। सार्वजनिक लेखा समितिका सभापतिको अभिव्यक्तिप्रति गगन कुमार थापाको गम्भीर आपत्ति। एक वर्षमा थपिए 13 जना नयाँ एचआइभीका संक्रमित, नेपालमा पनि फैलिँदो एचआइभी एड्स। मेलम्चीको पानी दैनिक 17,000 करोड लिटर काठमाडौँमा झर्ने। मेलम्ची खानेपानी सङ्घर्ष समितिले आन्दोलनलाई थप सशक्त बनाउँदै रित्ता भाँडा निकालेर निस्किए काठमाडौँवासी सडकमा। डलर साट्ने भन्दै ठगी गरेको आरोपमा मेन पावर सञ्चालकसहित 2 जना प्रहरीको नियन्त्रणमा। र राप्रपाले गर्यो 2084 अघि नै राजतन्त्र घोषणा गर्ने निर्णय। राज्य व्यवस्था समितिमा प्रधान सेनापति फास्ट ट्र्याकबाटै जवाब दिने। प्रधानमन्त्री प्रचण्ड सरकार धरबरमा। सर्वोच्चमा प्रस्तावित 6 न्यायाधीशको सुनाइ आजै आउने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ उपत्यका मेलम्ची खानेपानी सङ्घर्ष समितिले आन्दोलनलाई थप सशक्त बनाउने भएको छ। सङ्घर्ष समितिको अगुवाईमा गत पुस 2 गते काठमाडौँवासीले उपत्यकामा खानेपानीको अभाव भएको भन्दै काठमाडौँवासीले रित्ता भाँडा बोकेर प्रदर्शन गरेका थिए। उनीहरूले कोटेश्वरबाट तीनखुने हुँदै मेन भवनसम्म प्रदर्शन गरेका हुन्। मेलम्ची खानेपानी आयोजना र सोसँग सम्बद्ध निकायको अनुत्तरदायी र गैर जवाबदेही भएकाले मेलम्चीको पानी उपत्यकामा ल्याउने उद्देश्यले मेलम्चीको पानी खुवाई अभियान चलाइएको सङ्घर्ष समितिले जनाएको छ। हाल सहज रूपमा तुरुन्त पानी ल्याउन सक्ने व्यवस्था रहेको र त्यहाँको समस्या प्राविधिक नभई व्यवस्थापकीय प्रकारको भएको सङ्घर्ष समितिले निष्कर्ष निकालेको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को अत्यन्तै रोचक खबरतर्फ लागौँ। संयुक्त अरब इमिरेट्स युएईबाट आएको एयर अरेबियाको जहाजभित्र शिशु जन्माएर छाड्ने एक महिलालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। युएईबाट काठमाडौँ अवतरण गरेको एयर अरेबिया जहाजको शौचालयभित्र शिशु मृत फेला परेपछि अनुसन्धान गर्ने क्रममा कुवेतबाट युएई हुँदै नेपाल आएकी ती महिलाले शौचालयमा बच्चा जन्माएर छाडेको पाइएको छ। मृत शिशु शौचालयको कमोडभित्र फेला परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। यसरी बच्चा जन्माएर छाड्ने कुवेतबाट आएकी 28 वर्षीय नेपाली महिला हुन्। उनी कामदारका रूपमा कुवेत गएको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। युएईको शारजहा विमानस्थलबाट हिँडेको एयर अरेबियाको विमान आज बिहान 9:05 काठमाडौँमा अवतरण गरेको थियो। जहाज सरसफाई गर्ने क्रममा शौचालयमा मृत शिशु फेला परेपछि कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। विमानस्थल सुरक्षा कार्यालयका प्रहरी उपरीक्षक पदमराज विष्टले विमानस्थलबाट लगेज लिएर कस्टममा पुगिसकेको अवस्थामा ती महिलालाई नियन्त्रणमा लिएको हो। उनीमाथि अहिले गौशाला प्रहरीले अनुसन्धान गरिरहेको छ। उनले शिशु भने आफ्नै श्रीमानको भएको दावी गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएर करिब एक महिनामा सरकार छाडेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फेरि सरकारमा जाने गृहकार्य सुरु गरेको छ। सरकारले दिएको समर्थन कायमी राखेर सरकारबाट बाहिरिएको रासोपा फेरि सरकारमा सहभागी हुन लागेको हो। रासोपाको पार्टी पदाधिकारी र संसदीय दलको बैठकमा अधिकांश नेताहरूको राय सरकारमा सहभागी हुने पर्ने रहेको रासोपा निकट स्रोतले बताएको छ। प्रधानमन्त्री प्रचण्डले पनि रासोपालाई सरकारमा सहभागी हुन आग्रह गरिरहेको उनी निकट स्रोतले दावी गरेको छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले रासोपालाई गृह र श्रम मन्त्रालय दिन तयार भएको बताइएको छ। तर रासोपाको कानुन वा स्वास्थ्य मन्त्रालयको नेतृत्व पनि पाउनुपर्ने अडान रहेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले पनि रासोपा र प्रचण्ड बीच सरकारमा सहभागी हुने विषयमा संवाद भइरहेको बताएका छन्। उनले मन्त्रालयको भागबण्डामा कुरा नमिलेको समेत खुलासा गरेका छन्। अहिले सरकारको तीव्र आलोचना गरिरहेको रासोपा सरकारमा सहभागी भएपछि उसले यही सरकारलाई राम्रो र राम राज्य ठान्ने नेता दाहालको दावी छ। उहाँ रासोपाहरू पाए गइहाल्नुहुन्छ। बहस छलफल चलिरहेको छ, कुरा नमिलेको मन्त्रालयमा छ। मन्त्रालय मिल्ने बित्तिकै यो सरकार साम्राज्य भइहाल्छ अनि रविले जे भन्यो त्यही हुन्छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फास्ट ट्र्याकलाई कछुवा ट्र्याकको संज्ञा दिएका छन्। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति लामिछानेले फास्ट ट्र्याकको भौतिक र वित्तीय प्रगति हेर्दा कछुवा ट्र्याक जस्तो देखिएको बताएका हुन्। 2074 सालमा सुरु भएको कामको प्रगति एक चौथाइ मात्रै भएको छ। उनले भने, यो फास्ट ट्र्याक होइन, कछुवा ट्र्याक भएको छ। सभापति लामिछानेले सेनाले जिम्मा लिएको काम किन सुस्त गतिमा भयो भन्ने बारे प्रश्न गरे। सेनाले निर्माणको जिम्मेवारी लिएको छ, तर काम तीव्र गतिमा हुन सकेन। सेनाको स्रोत साधन नभएर हो कि के हो? सेनामा हुने अनियमितता सैनिक कानुन अनुसार हेर्ने गरिएको भन्दै उनले भ्रष्टाचार गोपचुप राख्ने गरिएको सुन्नमा आएको बताएका छन्। सेनामा हुने अनियमितता सैनिक कानुन अनुसार हेर्ने गरिएको रहेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सतर्कता केन्द्रले हेर्न पाउँदैनन्। सेना आफैले अनुसन्धान गर्ने भएकाले भ्रष्टाचार गुपचुप राखिने सुनिएको उनको आरोप रहेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था सहितको हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तह खारेजीको माग राखेर आन्दोलन गर्ने निष्कर्ष निकालेको छ। पार्टीको केन्द्रीय कार्य समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले पुस माघमा देशभर सभा र तयारीका कामहरू गर्ने पनि निर्णय गरेको छ। फागुन महिनामा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय पनि गरिएको छ। राप्रपाले आन्दोलनका लागि अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलको अध्यक्षतामा केन्द्रीय आन्दोलन मूल समिति गठन गरेको छ। डा धवल शमशेर राणाको संयोजकत्वमा आन्दोलन परिचालन समिति, पार्टीका कोषाध्यक्ष नीलकण्ठ र काफ्लेको संयोजकत्वमा आर्थिक परिचालन समिति, प्रवक्ता तथा प्रचार विभाग प्रमुख मनकुमार श्रेष्ठको संयोजकत्वमा प्रचार तथा प्रसार समिति गठन गरेको छ। कोषाध्यक्षबाट प्रस्तुत आर्थिक प्रतिवेदन, सचिवालयका प्रतिवेदन लगायत प्रदेश कार्य समितिका प्रतिवेदनहरू परिमार्जन सहित पारित गर्ने निर्णय भएको पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले बताए। उनका अनुसार बैठकले जाजरकोट भूकम्पबाट प्रभावित परिवारहरूलाई तत्काल पालबाट अस्थायी आवासमा हस्तान्तरण गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय समेत गरेको छ। आवश्यकता अनुसार जिम्मेवारी हेरफेर गर्ने, जिम्मेवारीमा नजानेलाई सचेत वा कारवाही गर्ने, साथै नवीन राप्रपा कार्ययोजनाका बाँकी कार्यहरू पनि क्रमशः सम्पन्न गर्ने राप्रपाले निष्कर्ष निकालेको हो। बैठकले आर्थिक प्रतिवेदन, सचिवालयका प्रतिवेदन लगायत प्रदेश कार्य समितिका प्रतिवेदनहरू परिमार्जन सहित पारित गर्ने पनि निष्कर्ष निकालेको छ। दर्शक महानुभाव, त्यसगरी बाढीले क्षति पुर्याएको मेलम्ची खानेपानी मर्मत गरी 28 दिनभित्र पुनः काठमाडौँ उपत्यकाभित्र ल्याउने गरी खानेपानी मन्त्रालय र चिनिया निर्माण कम्पनी सिनो हाइड्रो बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले मंगलबार राति अबेरसम्म बसेको मेलम्ची खानेपानी विकास समितिको बोर्ड बैठकले गरेको निर्णय अनुसार सो समझदारी पत्रमा हस्ताक्षर भएको जानकारी दिएका छन्। बाढीले क्षति पुगेपछि कुन कम्पनीले मर्मत गर्ने भन्ने अनिलता सिर्जना भएको थियो। मेलम्ची खानेपानी विकास समितिका अनुसार खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यको अध्यक्षतामा हस्ताक्षर गरी तत्काल निर्माण व्यवसायलाई साइटमा परिचालनका लागि आवश्यक सहजीकरण र समन्वय गर्ने निर्णय भएको छ। सो बैठकले निर्माण व्यवसायी सिनो हाइड्रो मार्फत नै तत्काल कार्य सुचारू गर्ने र मेलम्ची नदीको पानी पथान्तरण गर्ने सहमति भएको छ। सहमति अनुसार निर्माण व्यवसायी सिनो हाइड्रो तत्कालै साइटमा परिचालन हुनेछ र आकस्मिक परिस्थिति पर्न आएबाहेक बढीमा 28 दिनको द्रुत कार्यतालिका अनुसार दुई सिफ्टमा जनशक्ति परिचालन गरी पानी पथान्तरणका लागि आवश्यक कार्यहरू सम्पन्न गरिनेछ, समितिले जारी गरेको विज्ञप्तिमा भनिएको छ। विकास समितिले पथान्तरण कर प्रस्ताव मेलम्ची नदीको पानी दैनिक 17 करोड लिटर दरले ल्याइने र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाट सुन्दरी जल पानी प्रशोधन केन्द्रमा प्रशोधन गरी उपत्यकामा वितरणका लागि पुनः उपलब्ध हुने जनाएको छ। बहुप्रतीक्षित मेलम्ची खानेपानी पटक पटक बन्द हुँदा अझै उपत्यकावासीले दीर्घकालीन रूपमा उपयोग गर्न पाएका छैनन्।